नमस्कार साथीहरू, आज यो एपिसोड 4मा टिचिङ मटेरियल, शैक्षिक सामग्री के हो र यसका प्रकारहरू के के हुन् भन्ने बारेमा छलफल गरौँ। हामी समग्र शिक्षकहरूले शैक्षिक सामग्री प्रयोग नगरेसम्म हाम्रो शिक्षण सिकाइ प्रभावकारी हुन सक्दैन। त्यसैले यहाँ शैक्षिक सामग्री टिचिङ मटेरियल्स के हो र यो कसरी निर्माण गर्न सकिन्छ यो बारेमा केही छलफल गरौँ। Value of teaching materials, teaching मटेरियल्सको महत्त्वहरू के के छन् त? What is the role of the teaching materials? Teaching मटेरियल्सले के के गर्न सक्छ? Point 1, teaching materials helps to affecting teaching learning process. Teaching मटेरियल्सले चाहिँ टिचिङ लर्निङ प्रोसेसलाई इफेक्टिभ बनाउन सहयोग गर्दछ। यसै गरेर teaching materials role the easier to teaching learning process. Teaching learning प्रोसेसलाई सजिलो बनाउन टिचिङ मटेरियल प्रोसेसले सहयोग गर्छ। यसै गरेर शिक्षक र विद्यार्थी बिचमा यसले मिडिएटरको माध्यमको काम गर्छ। विषयवस्तुलाई मजाको अनि इन्ट्रेस्टिङ, फन्नी बनाउन टिचिङ मटेरियल्सले सहयोग गर्छ, प्रभावकारी बनाउन सहयोग गर्छ। टिचिङ मटेरियल्सले विषयवस्तुलाई हामीले जुन विषयलाई शिक्षण गर्छौँ, शिक्षणको जुन विषय छ त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सहयोग गर्दछ। यसै गरेर टिचिङ मटेरियल्सले शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउन सहयोग गर्छ। टिचिङ मटेरियल्स बेगर कुनै पनि शिक्षकको शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बन्न सक्दैन। त्यसैले हामी शिक्षकहरूले टिचिङ मटेरियल्स कसरी निर्माण गर्न सकिन्छ त्यसका केही प्रकारहरूको यहाँ छलफल गरौँ। सबैभन्दा पहिला त टिचिङ मटेरियल्स निर्माणको आधारमा हामीले दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा teacher made teaching materials and student made teaching materials. हामीले सकेसम्म हाम्रो टिचिङ लर्निङ प्रोसेसको लागि टिचर मेडेड भन्दा पनि स्टुडेन्ट मेडेड टिचिङ मटेरियल्सलाई प्रायोरिटी दिनुपर्दछ। किनभने विद्यार्थीहरूलाई हामीले टिचिङ मटेरियल्स डेभलपिङमा पार्टिसिपेट गराउन सक्यौँ भने उहाँहरूले टिचिङ मटेरियल्स बनाउँदा बनाउँदै पनि केही कुरा सिकिसकेको हुन सक्नुहुन्छ। यसर्थ हामीले जति सक्दो टिचिङ मटेरियल्स बनाउँदा विद्यार्थीलाई फोकस गर्नुपर्दछ, स्टुडेन्ट मेडेड टिचिङ मटेरियल्स प्रयोग गर्ने कोसिस गर्नुपर्दछ। र कस्टको आधारमा, मूल्यको आधारमा तीन प्रकारको टिचिङ मटेरियल्स हुनसक्छ। एउटा हाई कस्ट, जुन टिचिङ मटेरियल्सलाई चाहिँ धेरै मूल्य पर्दछ, लाइक साइन्स ल्याबमा प्रयोग हुने माइक्रोस्कोप, विभिन्न कक जारहरू, विभिन्न केमिकलहरू, यी चिजहरू महँगो पर्न जान्छ। जोग्राफी सब्जेक्टमा प्रयोग हुने विभिन्न जस्तै ग्लोब, विभिन्न मेसिनहरू, यी चिजहरू पनि महँगो पर्न जान्छ। यसै गरेर कम्प्युटरका विभिन्न डिभाइसेसहरू, कुनै पनि बजारबाट आयातित महँगो चिजहरू चाहिँ हामी कस्ट मूल्ययुक्त, हाई कस्ट, धेरै मूल्य पर्ने टिचिङ मटेरियल्सको रूपमा राख्न सक्छौँ। यसै गरेर लो कस्ट जो चाहिँ लो कस्ट मटेरियल्समा चार्ट पेपरहरू, फिगर पेपरहरू, ड्रइङ पेपरहरू आदि पर्दछन्, जसलाई चाहिँ हामी सामान्य मूल्यमा किन्न सक्छौँ, जसबाट चाहिँ हामीले विभिन्न मोडेलहरू, विभिन्न फिगरहरू, विभिन्न चिजहरू बनाएर हामी प्रस्तुत गर्न सक्छौँ। त्यसै गरेर नो कस्ट, जसलाई चाहिँ मूल्य पर्दैन, जस्तै फालिएका कागजहरू, फालिएका फोहोरहरूबाट पनि हामी टिचिङ मटेरियल्स बनाउन सक्छौँ। फालिएका पत्रिकाहरूबाट, कागजहरूबाट कटआउट्सहरू निकाल्न सक्छौँ। यी भए नो कस्ट। यसरी फ्रुट्सहरू, स्थानीय रूपमा पाइने प्लान्ट्सहरू, बिरुवाहरू, स्थानीय रूपमा पाइने इन्सेक्ट्सहरू, विभिन्न जुन चिजलाई चाहिँ हामी मूल्य नतिरिकनै, मूल्य नचुकाइकनै कक्षा कोठामा प्रयोग गरेर हाम्रो शिक्षणलाई प्रभावकारी बनाउन सक्छौँ, जसलाई हामी नो कस्ट भन्छौँ।
यसरी हामीले हाई कस्ट, लो कस्ट र नो कस्ट, कस्टको हिसाबले तीन भागमा विभाजन गर्छौँ टिचिङ मटेरियल्सलाई। जुन टिचिङ मटेरियल्स अन्तर्गत मूल्य नै नपर्ने नो कस्टको टिचिङ मटेरियल्सलाई युज गर्ने, प्रयोग गर्ने हामीले भरपुर प्रयास गर्नुपर्दछ। अनि नो कस्ट, मूल्य नपर्ने टिचिङ मटेरियल्स पाइएन भने मात्रै हामीले लो कस्टमा जानुपर्छ र अन्तिममा हाई कस्टतिर हामी लाग्नुपर्दछ। यस्तै गरेर टिचिङ मटेरियल्स बनावटको आधारमा तीन किसिमको हुन्छ। एउटा कङ्क्रिट, जो ठोस, हामीले टिचिङ मटेरियल्स प्रयोग गर्दा सकेसम्म हामीले कङ्क्रिटलाई प्रयोग गर्ने कोसिस गर्नुपर्दछ। जस्तै प्लान्टहरू, local plant, flowering plant, non flowering plant, विभिन्न बुसी प्लान्ट, ट्री प्लान्ट, यी कुराहरू, बिरुवाहरू होस्, चाहे विभिन्न माटोबाट बन्न सक्ने त्यसका चिजहरू होस्, ढुङ्गाबाट बन्न सक्ने, मेटलबाट बन्न सक्ने विभिन्न प्रकारका टिचिङ मटेरियल्स हुन्छ जुन ठोस हुन्छ। यी काठहरूबाट, बाँसहरूबाट ठोस टिचिङ मटेरियल्सलाई प्रयोग गर्नुपर्दछ सकेसम्म हामीले। त्यस पछाडि सेमी कङ्क्रिट, सेमी कङ्क्रिटमा फिगरहरू, चित्रहरू, चार्टहरू, ड्रइङहरू पर्दछन्, जसमा हामीले नक्साहरू बनाएर, पिक्चरहरू बनाएर, डेटाको चार्टहरू बनाएर हामीले प्रस्तुत गर्न सक्छौँ। अनि त्यस्तै गरेर स्याम्बोलिक, जसलाई हामीले फिगरमा, तस्बिरमा पनि देखाउन सक्दैनौँ, कङ्क्रिट चिज खोजेर पनि ल्याएर देखाउन सक्दैनौँ भने त्यस्तोलाई हामीले सिम्बलबाट, सिम्बोलिक टिचिङ मटेरियल्सबाट देखाउन सक्छौँ। जस्तै gesture, act, drama, vocal, sound, कुनै पनि अब एक्टिङबाट, रोल प्लेबाट प्रस्तुत गर्नुपर्ने शिक्षण विषयहरू छ भने त्यसलाई हामीले यसरी सिम्बोलिक टिचिङ मटेरियल्सबाट देखाउन सक्छौँ। अब टिचिङ मटेरियल्स यी बाहेक विभिन्न प्रकारका हुन सक्छन् बनावटको आधारमा, जस्तै मड इन स्टोन्स, माटो र ढुङ्गाहरूबाट बनेको टिचिङ मटेरियल्स, विभिन्न सेप्सहरू, मोडेलहरू हामीले डेभलप गरेर प्रस्तुत गर्न सक्छौँ। अनि त्यस्तै मेटल्स, धातुहरूबाट, यो चाहिँ फ्याक्ट्रीहरूले, कारखानाहरूले मात्र निर्माण गर्न सक्दछ। सामान्यतः हामी शिक्षक विद्यार्थीले धातुहरूबाट कुनै पनि टिचिङ मटेरियल्स बनाएर प्रस्तुत गर्न सक्दैनौँ। तर डेभलप भएका, निर्माण भएका टिचिङ मटेरियल्सहरू चाहिँ जस्तै कोइनहरू, विभिन्न के गरे विज्ञानका सामग्रीहरू, किचनका सामग्रीहरू, निर्माण भएका चिजहरू चाहिँ देखाउन सक्छौँ। तर हामी आफैले यसलाई कन्स्ट्रक्सन, निर्माण गर्न चाहिँ सक्दैनौँ मेटल्स। त्यस्तै भयो पेपर, खेर गएका पेपर, किनेर ल्याइएका नयाँ पेपरहरूबाट हामीले विभिन्न फिगरहरू, सेप्सहरू, विभिन्न मोडलहरू बनाउन सक्छौँ। त्यस्तै प्लास्टिक, प्लास्टिकबाट धेरै कुराहरू बनाउन सकिन्छ। वुड, काठबाट, बाँस, ब्याम्बोबाट। यी बाहेक एडिसनल अन्य चिजहरूबाट पनि हामी टिचिङ मटेरियल्स बनाउन सक्छौँ। जस्तै पिठोबाट, राइस, धान, चामलबाट, गहुँ, मकै, विभिन्न कपडा, पात, सिन्का आदि इत्यादि यी चिजहरूबाट पनि हामी टिचिङ मटेरियल्स डेभलप गर्न सक्छौँ। समग्रमा हामी शिक्षकसँग टिचिङ मटेरियल्सलाई एउटा पहिचान गर्न सक्ने र त्यसको स्रोत पहिचान गर्न सक्ने र ती प्राप्त भएका चिजहरूबाट कसरी चाहिँ हाम्रो शिक्षणलाई सहयोग पुग्न सक्ने सामग्रीहरू निर्माण गर्न सकिन्छ, यसको स्किल चाहिँ शिक्षकमा हुनुपर्छ, जुन स्किललाई प्रयोग गरेर विद्यार्थी मार्फत नै हामी विभिन्न शैक्षिक सामग्रीहरू, टिचिङ मटेरियल्स निर्माण गर्न सक्छौँ र हामीले हाम्रो शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउन सक्छौँ। शिक्षण सामग्री बेगरको शिक्षण प्रक्रिया चाहिँ अधुरो नै रहन्छ। यसर्थ हामी सबैले शिक्षण सामग्रीलाई सही ढङ्गले सदुपयोग गरेर हाम्रो।